नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। केन्द्रमा मुख्य मूलधारको प्रमुख भनेको राजनैतिक दलको खिचातानीले त्यो बाचेटाले जनता समाजवादी पार्टीलाई पनि चपेटामा पारेको यो बेला व्याख्या भएको छ। यसकारण कि करिब करिब घोषित रूपमै अब जसपा विभाजन भएको यो खालको व्याख्या गरिएको छ। तथापि निर्वाचन आयोगले उपेन्द्र यादव समूहलाई आधिकारिक भनिदिएको छ, अर्थात् उनले गरेका निर्णयहरू आधिकारिक, अध्यक्ष महन्त ठाकुर समूहले गरेका निर्णयहरू अवैध, यो खालको व्याख्या त्यहाँ गरिदिएको छ। यसको अर्थ यो होइन कि उनलाई अध्यक्षबाट हटाइएको वा पार्टीबाट हटाइएको होइन, तर बुझाइ र कतिपय अलिकति बढ्ता व्याख्या भएर त्यसलाई अतिरञ्जना पनि गरिएको छ। उनलाई पार्टीबाटै निकालियो, अध्यक्षबाटै हटाइयो, यो खालको व्याख्या राजनैतिक वृत्तमा व्याप्त छ र त्यो समूह अब अदालतको ढोका ढकढक्याउन अघि बढिरहेको छ। तथापि 15 गते कुर्नुहोस्, त्यति बेला अर्कै परिस्थिति आउँछ उहाँहरू भनिराख्नु भएको छ। अर्थात् रहस्य यो भित्र देखिरहेछ। रहस्य त त्योभन्दा अगाडि यो पार्टीको आधिकारिकता दिने बेलामा पनि कतिपय रहस्यमय घटनाहरू देखिए। विगतको मूलमा भनिएको पार्टीका कतिपय सदस्यहरूले यसलाई गुट परिवर्तनको रूपमा पनि लिएको देखिन्छ। यो परिस्थिति किन भयो? मधेसमा मूल रूपमा नेपालको राजनैतिक चरित्रमा आन्दोलनमा निर्वाचनमा पार्टीहरू एकजुट हुने, मिल्ने, सत्तामा पुग्ने र त्यहाँ देखाउने दृष्टिकोणका कारण विभाजित हुने परिस्थिति त्यो नियति एकपटक फेरि मधेस केन्द्रित दलमा पनि देखिएको छ। यो किन? यावत विषय मधेसका मुद्दा कतिपय सार्वजनिक खपतका विषय विगतमा बने, ती आज कहाँ छन्? सीमाङ्कन हेरफेरको विषय, नागरिकताको विषय, निर्वाचन प्रणालीको विषय, मधेसीहरूको राज्यका मूल निकायहरूमा समावेशिताको मामिलाका विषय, यी विषय आज कहाँ छन्? मात्रै सार्वजनिक खपतको विषय यो किन बन्छ? यावत विषय जोडेर आजको कार्यक्रममा कुराकानी हुनेछ। मसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता मनिष कुमार सुमन। स्वागत छ।
धन्यवाद,
आराम हुन्छ?
ठिकै छु।
पार्टी कोमामा पुग्यो भन्छन् तपाईँहरूको,
कोमाबाट निस्क्यो भन्दा हुन्छ। साँच्चै 4 महिनादेखि पार्टी कोमामै थियो। आधिकारिकताको विवाद तपाईँले अहिले प्रोमोमा भने जस्तै साँच्चै पनि पार्टीको मूल उद्देश्य त समतामूलक समाजै थियो। नागरिकता समस्याको समाधान, के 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 हाम्रा थुप्रै विचारहरू हामीले पटक पटक व्यक्त गर्दै आएका छौँ। तर त्यो विचार क्रममा हिँडिरहँदा पार्टी चाहिँ कोमामै पुगे जस्तो थियो। 4 महिनादेखि अब कसले गरेको निर्णय ठिक हुने, कसले बैठक बोलाउने, पार्टीका निर्णय कसले कार्यान्वयन गर्ने, गतिविधि कसको साबित हुने भन्ने जस्ता प्रश्नहरू थिए। यो विगत धेरै दिनदेखि नै थियो। फागुन 23 गते मलाई याद छ, फाल्गुन 23 गते ठ्याक्क त्यही दिन महन्त ठाकुरजी र केपी ओलीजी मिलेर ल सरकार यही केपी ओलीजी ठिक छौ तिमी भनेर अब केपी ओलीजीले हाम्रो केही मागहरू कसरी पुरा गरिदिने भनेर एउटा टास्क फोर्सै बनाउनु भएको थियो, जसमा शुक्लाजी र लक्ष्मणहरू यताबाट, उताबाट सुभाष नेमाङजीहरू, राजन भट्टराईजीहरू उताबाट तपाईँलाई समेटिएर बनाइएको थियो। त्यही दिनदेखि त्यो गुपचुप बनाइयो। पछि त्यसैको विवाद हुँदा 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 करिब 4-4.5 महिना भयो। यो 4-4.5 महिनादेखि पार्टी आइसियुको बेडमै थियो। कसको कार्यान्वयन हुने, कसको नहुने, एउटाले भन्छ होइन आन्दोलन गर्ने, एउटाले भन्छ होइन यही ठिक छ, एउटाले भन्छ ओली त महाप्रतिगमनकारी, एउटाले भन्छ होइन ओली त ठिक, धेरै ठिक, के को प्रतिगमन अग्रगमनकारी। यी सबै विवादमा पार्टी पछिल्लो 4 महिनादेखि अल्झिएको थियो। तर अस्ति श्रावण 11 गते निर्वाचन आयोगले हुन ठिक त गरेन, हाम्रो लागि धेरै पीडादायी दिन थियो त्यो। दुईटा रजिस्टर राखिदियो र केन्द्रीय कार्यकारिणी समितिका सदस्य जता बहुमत छौ, राजनीतिक दल सम्बन्धी ऐनको धारा 44 को 6 अनुसार म उसैलाई बहुमत दिन्छु र शनाखत गर भनेर नागरिकता लिएर सशरीर बोलायो। र सो शनाखत पश्चात उपेन्द्र यादवजी नेतृत्वको जनता समाजवादी पार्टी 2/3 म पुगेपछि 2/3 नै भयो। 2/3 तपाईँलाई सदस्य सहित बहुमत रहेको साबित भयो। उहाँलाई आधिकारिकता दिइयो र महन्त ठाकुरजीहरूलाई सोही दफा अनुसार तपाईँहरूले नयाँ पार्टी खोल्ने भए तपाईँलाई नयाँ पार्टीको बाटो दिइयो। भनेपछि अब कुमाबाट बाहिर निस्क्यो। अब हाम्रो जनता समाजवादी पार्टीका बैठकहरू क्रियाशील
रिभाइभ हुन चाहिँ कति समय लाग्छ यसलाई? कोमाबाट त बाहिर निस्क्यो, ठिकठाक अवस्थामा पुग्यो।
होइन, अब छिटो होला। अब तपाईँलाई जनता समाजवादी पार्टी अब गतिविधिहरू, आफ्ना साङ्गठनिक गतिविधिहरू, राष्ट्र राजनीतिका गतिविधिहरू, अब पार्टीले हिजोसम्म गर्न नसकेका निर्णयहरू, बैठकै बसाउन अप्ठ्यारो थियो, तानातान थियो, यो ठिक कि त्यो ठिक, ती सबैबाट बाहिर निस्केर आफ्ना गतिविधिहरूलाई अब आजदेखि क्रियाशील गर्ने भयो। आज हिजो अस्तिदेखि
त्यो निर्णयको अर्थ चाहिँ महन्त ठाकुरजी अध्यक्ष नै होइन भन्ने अर्थ लाग्छ कि उहाँ अध्यक्ष त हो तर उहाँको गुटले गर्ने निर्णय चाहिँ वैध हुन्नन् भन्ने हो? यो के हो? प्रश्न छैन।
यो
यहाँ अतिरञ्जना पनि सारिएको छ, तपाईँ के भन्नुहुन्छ?
अब त्यो निर्णयलाई मैले जसरी पढेँ र मलाई जहाँसम्म थाहा छ त्यो अनुसार अब उहाँहरू जनता समाजवादी पार्टीमा रहन रुचाउनु भएन।
होइन, उहाँहरू रुचाउने नरुचाउने उहाँहरूको इच्छा रह्यो। म तपाईँलाई सोध्दैछु, त्यो निर्णयको अर्थ चाहिँ तपाईँहरूको पार्टी एकीकरणको व्यवस्था अनुसार उहाँ पनि अध्यक्ष हो नि पार्टीको, होइन? वरीयतामा त एक भन्ने दाबी थियो, खैर त्यो एक दुईको कुरा छोडौँ अहिले। उहाँ पनि जसपाको अध्यक्ष नै होइन भनेर इन्कार गरे त होइन नि निर्वाचन आयोगले, कि उहाँ अध्यक्ष मण्डलको हैसियतमा गरेका निर्णय मात्रै अवैध हुन् भने हो? यो के हो?
असाढ 22 गते निर्वाचन आयोगले एउटा विधि र प्रक्रिया अनुसारै र ऐन अनुसारै तपाईँलाई दुवै पक्षलाई बोलाएको थियो। पार्टी आधिकारिकताको जब उजुर पडिसक्यो, उपेन्द्रजीले उजुरी दिइसक्नुभयो, तत्पश्चात असाढ 22 गते सहमतिको लागि ल तपाईँहरू मिल्नुहोस् न, हामी यो उजुरमा छलफल किन गरौँ, बरु तपाईँहरू मिल्नुहोस् भनेर एउटा बैठक गरिएको थियो। त्यो बैठकमा निर्वाचन आयुक्तहरूको सामुन्ने माइन्युट रजिस्टरमा भएको निर्णय के थियो र त्यो निर्णयमा दुवैजनाले हस्ताक्षर पनि गरेका थिए। अब हामी एक रहन्नौँ, हामी मिल्दैनौँ, हामी छुट्टै बस्छौँ, बरु तपाईँले निरूपण गरिदिनु पर्यो भनेर त्यो माइन्युट रजिस्टरमा मैले कानुनी नै शब्द बोलिनँ, मैले सार बोलेँ, तर यही सारको निर्णय गरेर तपाईँलाई हस्ताक्षर भएको रहेछ। र सोही अनुरूप फेरि तपाईँलाई पेशी तोक्यो, इजलास गठन भयो, कानुन व्यवसायीहरूले बहस गरे, हुँदाहुँदा श्रावण 11 गते तपाईँलाई फैसला सुनाइयो। त्यो फैसला अनुसार उहाँहरू अब सँगै बस्दिनँ, उहाँहरू फरक कितामा हस्ताक्षर पनि गर्नुभयो भनेपछि मलाई लाग्छ अरू उहाँहरू अब आज जनता समाजवादी पार्टी आधिकारिकता कसैले पाइसकेपछि उहाँहरू अब जनता समाजवादी पार्टीको हुनुहुन्न जस्तो लाग्छ।
त्यो
उहाँहरूलाई नयाँ दल खोल्ने अनुमति पनि दिएको छ, उहाँसँगै बस्दिनँ पनि भन्नुभएको छ।
उहाँहरूको इच्छा त त्यो भयो, निर्वाचन आयोगले भनिदियो नयाँ दल खोल्नका लागि पनि बाटो खुल्ला छ, तथापि त्यति हुँदाहुँदै उहाँले त्यो नखोलेसम्म उहाँको अध्यक्ष पदै खोसेको भन्ने निर्णय त त्यहाँ छैन नि। के हो त यो?
त्यस्तो निर्णय त छैन। अब
उहाँ अध्यक्ष हो कि होइन त, त्यो चाहिँ के हो?
पार्टीले जे निर्णय गर्छ अब त्यो हुन्छ। पार्टी भनेको तपाईँले
अहिलेसम्म त पार्टीले कारवाही गरेका छैन।
जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक चलिरहेको छ। बैठकमा अधिकाधिक साथीहरूले कारवाही गर्नुपर्दछ, उहाँहरू अब 16 जनालाई मुक्त गरिदिनु पर्दछ, त्यो 16 जना रहितै जनता समाजवादी पार्टीको अब कल्पना गरौँ। अब हामीले आफ्नो वैकल्पिक शक्तिको जुन धार छ त्यो धारलाई अगाडि बढाउन यताउता नअल्झौँ। तिनीहरू म बस्दिनँ भनेर लिखतै गरे निर्वाचन आयोगमा, हुँदाहुँदा निर्वाचन आयोगले आधिकारिकताको दिँदा तपाईँ अर्को पार्टी खोल्ने भए जानुहोस् पनि भनिसक्यो। यस्तो अवस्थामा पनि तिमी अध्यक्ष हौ, तिमी आऊ, बैठकमा आऊ, बोलाऊ र उहाँहरूको सामिप्यमा उहाँहरूको त्यो सङ्गतमा फेरि निर्णय गरौँ भनेपछि पार्टीलाई अल्झाइराख्नु जस्तो कुरा हो। तसर्थ उहाँहरू मुक्त रहेको हामी अनुभव गरौँ र विधिवत पनि मुक्त गरिदिए हुन्छ भन्ने जस्तो कुरो आएको छ। अब यो धेरै थोक त उहाँहरूमा पनि डिपेन्ड गर्छ। महन्त ठाकुरजी होइन म त फेरि यही पार्टीमा बस्छु भनेर म आउँछु भनेपछि उपेन्द्र यादवजीले सार्वजनिक रूपमा सञ्चार माध्यममा बोलेको कुरो के छ भने मैले पार्टी कार्यालयमा तालचा लगाएको छैन, मैले ढोका थुनेको छैन, आउने भए हिजोका दिनहरू त्रुटिपूर्ण थिए, हिजो गरेका कामहरू तपाईँलाई गलत थिए भनेर भन्नुहोस्, आउनुहोस् भनेर भन्नुभएको छ। तर त्यो अवस्था चाहिँ छैन। हामी अहिले बोलिरहेका गरिरहेका सब कुराहरू हाइपोथेटिकल हो, म आदर्शका कुरा हुन्।
आदर्श।
म त 10 गते राति उहाँहरूसँग राम्ररी संवाद गरेर अनि 11 गते शनाखत गरेको हो। 11 गते बिहान पनि मैले सम्झाएर नसम्झेर मैले महतोजीलाई फोनै गरेँ, फोन गरेर मैले भने आफ्नो कुरो, तर नमानेर अनि मैले शनाखत गरेको हो। मैले
अब मनिषजी, अब तपाईँ राम्रै पढेको पनि एउटा नेता, कानुन पनि सँगसँगै पढ्नु भएको छ, राजनीति त भइगयो, चित्त दुख्ला, तर कतिपयले त्यो भन्छन् र नेपालको राजनीतिको प्रवृत्ति पनि देखिन्छ। शक्तिको पुजारी मूल रूपमा नेपालीहरूको प्रवृत्ति भन्छन्। सङ्ख्या बढी उता पुग्यो, शक्ति बढ्ता उता केन्द्रित भयो, त्यस पछाडि तपाईँले पनि गुट परिवर्तन गरिदिनु भयो। तपाईँका कारण 2/3 कार्यकारिणी सदस्यसहितको म आधिकारिक भन्ने अवस्थामा उपेन्द्रजीलाई तपाईँ या तपाईँ जस्ता कतिपय पात्रहरूका कारण पुग्यो भनेर चित्त दुखाइ महन्तजीहरूको, राजेन्द्र महतोजीहरूको समूहमा खुब दुखेको छ चित्त। यसका प्रति जवाफ दिने आवश्यक ठान्नुहुन्छ?
चित्त त मेरो आफै धेरै दुखेको छ भूपालजी। जुन दिन आमा र बाउ दुईजना म त अब पारपाचुके गर्छु, म डिभोर्स गरी बस्छु, म छुट्टा छुट्टै बस्छु, र त्यो बच्चाले सबै अदालतको अगाडि आफूले कोसँग बस्ने भनेर तपाईँलाई जुन दिन निकर्यौल गर्नुपर्ने हुन्छ, त्यो बच्चाको मनोवृत्ति कसैले हेर्दैन र त्यो बच्चालाई बडा चित्त दुःख हुन्छ, आमा प्यारो कि बुवा प्यारो। म जनता समाजवादी पार्टीको कार्यकर्ता, सबभन्दा पहिले त म सद्भावना पार्टीको कार्यकर्ता, गजेन्द्र बाबुकै पालामा सद्भावना पार्टीको सदस्यता लिएको थिएँ, त्यसको विद्यार्थी सङ्गठनको त्यसैको कार्यकर्ता। सद्भावना पार्टी एक दिन राजपा बन्यो, राजपा एक दिन जसपा बन्यो, म तीको ती छु। मेरो सिङ्गो पार्टी नै तपाईँलाई बृहत आकार लिँदा लिँदै तपाईँलाई जनता समाजवादी पार्टी भएर बन्यो। विभिन्न पार्टीहरू मिलेर, तत्क्षणका थुप्रै आदिवासी पार्टीहरू, मधेसवादी पार्टीहरू सब मिलेर जनता समाजवादी पार्टी निर्माण भयो। जनता समाजवादी पार्टीमा गएर हामी बसिरहेका मध्ये तत्क्षणका महन्तजी र राजेन्द्रजी होइन अब हामी यो बस्दैनौँ, म त हिँड्छु भन्ने जस्ता निर्णय गर्दा अर्थात् डिभोर्स गरिरहँदा एक दिन निर्वाचन आयोगले तिमी नागरिकता लिएर सशरीर आउनु र आएर यहाँ दुईटा कित्ता लेखेको हुन्छ, एकातर्फ मात्र तिमीले शनाखत गर्नै पर्छ भनेर 11 गते 11 बजे भन्ने बाध्यता मेरोमा लागि मात्र होइन, यो कार्यकारिणीका सबै सदस्यको लागि यो दुखदायी थियो र कार्यकारिणीका सदस्यको लागि मात्र होइन, जनता समाजवादी पार्टीका सबै शुभेच्छुक, तपाईँ जस्ता शुभेच्छा राख्नेहरू सबैका लागि त्यो दिन चाहिँ ठिक थिएन। तर त्यो दिन गएर हामीले एकातर्फ कित्ता गर्नै पर्थ्यो। मैले त्यसको पूर्व सन्ध्यामा 10 गते बेलुका महन्त ठाकुरजी लगायत त्यताका थुप्रै सबै भनाउँदा नेताहरूको बिचमा मैले भनेको थिएँ, यो फुट नगरौँ, जाउँ सँगै बसौँ, 51का 51 जना एकातर्फ मात्र शनाखत गरिदिउँ। त्यो भनेको उपेन्द्र यादवजी बहुमतमा देखिनु भएको छ, विगतका बैठकहरूमा पनि उहाँको बहुमत देखिन्छ, र उपेन्द्र यादवजीकै पक्षमा सबैजना जाउँ र शनाखत गरिदिउँ। त्यो शनाखत गरेपछि निर्वाचन आयोगले नै एक दिन जेठ महिनाको 30 गते एउटा फैसला गरेको छ, तिम्रो पार्टी एक ढिक्का छ, तिमी 51 जना 51 जना मिलेरै बस्नुपर्छ, कसैले कसैलाई कारवाही गर्न पाउँदैनौ, तिमीहरू सँगै बस्नुपर्छ, तिमीहरूले लिखत गरेर मलाई यो विधान यहाँ दर्ता गराएको छौ, तिमीले आफ्नै विधानको धाराअनुसार तिमी सँगै बस्नुपर्छ भन्ने आशयको निर्णय गरेको छ। तसर्थ हामी सबै 51का 51 जनै एकातर्फ शनाखत गऱ्यौँ भने निर्वाचन आयोगले अर्को पार्टी फुट्यो, अर्कोलाई दल दर्ता गर्ने अवसर दिनै पाउँदैन र उसले उपेन्द्र यादवजीले आधिकारिकता दिन्छ। उपेन्द्र यादवजीले आधिकारिकता दिनु भनेको पार्टी कार्यालयको सोफा दिनु होइन, कम्प्युटर दिनु होइन, त्यो इँटा र पत्थर मात्र दिनु होइन। हामीले जनता समाजवादी पार्टीको विधानले पनि आधिकारिकता पाउँछ, जुन विधानमा महन्तजी तपाईँ पनि अध्यक्ष हुनुहुन्छ, दुईटा अध्यक्षको व्यवस्था छ, दुवै अध्यक्ष मिलेर पार्टी सञ्चालन गर्ने, निर्णयहरू प्रमाणित गर्ने, निर्णयहरू कार्यान्वयन गर्ने, त्यो निकायमा हामी पुग्छौँ। र त्यहाँ पुगेपछि आज देउवा ओली राम्रो ओली नराम्रो भन्ने विचारमा तपाईँ अल्पमतमा देखिनु भएको छ, भोलि देउवा राम्रो देउवा नराम्रो भन्ने जस्ता विचार अथवा नागरिकता सम्बन्धी कुनै विचार, पार्टी सञ्चालन सम्बन्धी कुनै विचारमा तपाईँ पनि बहुमतमा देखिन सकिनुहुन्छ। र लोकतन्त्रमा बैठकमा बहुमत सदस्यले गरेको निर्णय मान्ने त प्रचलनै छ, मानिनु पनि पर्छ। तसर्थ जाउँ सँगै बसौँ भनेर भन्यौँ। तर त्यहाँका केही साथीहरूले हुँदै हुँदैन, केही साथी मेरा पनि समर्थक थिए, मैले यहाँ नाम लिइनँ, केही साथी त्यहाँ मेरा विचारलाई पनि सहमति व्यक्त गरे, मैले यहाँ नाम लिएपछि अब भोलि उहाँहरू होइन म त थिइनँ भनेर भन्दा म त गलत ठहरिन्छु। तर केही साथीहरू होइन हुनै सक्दैन, अब त्यहाँ जानु भनेको लम्पसार हो, त्यहाँ जानु भनेको मानमर्दन हो, त्यहाँ जानु भनेको सरेन्डर हो भन्ने जस्ता बेकारका इगो राखेर करिब 300-400 जना जति निर्वाचित जनप्रतिनिधिको त पदै धरापमा पार्नु भएको छ। निर्वाचन आयोग ऐनले के भन्छ भने तपाईँ कुनै नयाँ दलमा संलग्न हुनुभयो भने या दल गठन गर्न जानुभयो भने तपाईँको निर्वाचित पद स्वतः समाप्त हुन्छ। म पनि एकजना प्रदेश सभा सदस्य, महन्तजी स्वयं प्रतिनिधि सभाको सदस्य, सबैको पद त जाने थियो, वडा सदस्यदेखि वडा अध्यक्षदेखि तपाईँलाई पालिकाका प्रमुख उपप्रमुखदेखि सबैको पद धरापमा पर्यो। कि त संलग्न हो मेरो नयाँ पार्टीमा भन्नु पर्यो उहाँ, मतर्फ शनाखत नगर भन्नु पर्यो उहाँ, किनभने सबैको पद धरापमा पर्ने भयो। यी सबै किनभनेपछि व्यक्तिगत इगो कस्तो छ भने भूपालजी, रावणलाई अन्त्य अन्त्यतिर थाहा थियो मैले यो सीतालाई जुन किडन्याप गरेर ल्याएको छु, यो सीतालाई फर्काइन भने अथवा अहिले पनि युद्ध विराम गरिन भने सब थोक समाप्त हुँदैछ। र रावण जानी जानी अहङ्कारमा घमण्डमा एक दिन आफ्नो छोरा मेघनाथलाई लगेर शहादत गरायो, होइन लड्नै पर्छ त जा लड्न, मरेर आयो। एक दिन आफ्नो सुतिरहेको भाइ कुम्भकर्णलाई पठायो, तिमी लड्नै पर्छ जाऊ लडेर मरेर आऊ, र एक दिन आफै पनि समाप्त भयो। आज आएर हेर्नुहोस् भने वाल्मीकिले लेखेको रामायणमा सबभन्दा दूषित पात्र, सबभन्दा अहंकारी, सबभन्दा घमण्डी, सबभन्दा गलत पात्र भनेर रावणलाई नै चिताइएको छ। रावण त गलत भए भए त्यो लङ्का पनि ध्वस्त हुन गयो। त्यस्तै मैले भनेको जनता समाजवादी पार्टीको त्यो नेतृत्व महन्तजीलाई तिनका सबै छेउछेउकाले होइन, लम्पसार हुनु हुँदैन, जो होगा होगा देखा जाएगा, जे गर्छौँ गर्छौँ भनेर देखा, आज कस्तो अन्यल छ।
भनेपछि महन्तजीलाई रावण बनाइरहेका छन्।
म त त्यस्तै हेर्दैछु, महन्तजी जस्ता विद्वान मान्छे, राजेन्द्र महतोजी जस्तो विद्वान मान्छे, म त उहाँको सामिप्यमा काम गरेको मान्छे नि।
एउटा कुरा नि मनिषजी, तपाईँले यो बडो आश्चर्यजनक टिप्पणी गरिदिइराख्नु भएको छ रावणको संज्ञा त्यहाँ। तपाईँहरू जस्ता पढे लेखेका बुझेका राजनीतिलाई शासक होइन सेवक ठान्नुपर्छ राजनीतिज्ञलाई भनेर तपाईँहरू गजेन्द्र नारायण सिंहदेखि नाम लिँदा पनि कति बेला त्यो नाम बडो पवित्र लाग्छ। त्यो बेलादेखि सद्भावना हुँदै जसपा हुँदै आजको दिनमा यहाँ आइपुग्नु भएको छ, राजपा हुँदै जसपासम्म। तपाईँहरूको योगदानले एक्सपोजरको हिसाबले र व्यक्तित्वको हिसाबले राजेन्द्र महतोलाई राष्ट्रिय नेता बनाइदियो, महन्त ठाकुरलाई राष्ट्रिय नेता बनायो। आज जानी बुझिकन तपाईँहरूले धार परिवर्तन गरिदिनु भयो नि। खोलो कोशी नदी बगिरहेको थियो, अचानक साय खोल्सो जस्तो त्यहाँबाट बनिएको खोल्सो होइन यो। तपाईँहरू जानी बुझिकन त्यो मूल धारबाट साइड लाग्दिएर उहाँहरूको राजनीतिक भविष्य तपाईँले भने जस्तो रावणको अवस्थामा पुग्दैछ। सङ्कटमा उहाँहरूको राजनीति कता कता पुग्यो, यो खालको व्याख्या सुरु भएको छ। माया लाग्दैन? तपाईँहरूले बनाइदिएको व्यक्तित्व हो नि, तपाईँहरू जस्ता योग्य नेता कार्यकर्ताको इँटामाथिको इँटाले त्यो घर बनिएको थियो, ध्वस्त छ। अब तपाईँ भन्दै हुन्छ रावण आज विगतमा तपाईँ ढालसरी पर्खालसरी बनेर उहाँहरूको साथमा रहेको एउटा नेता तपाईँ जस्ता धेरैले साथ छोडे, सङ्कटमा उहाँहरू पर्दै हुनुहुन्छ। हिजो आफूले बनाएको त्यो नेतृत्व आज रावण बन्दैछ, तपाईँ भन्दै हुनुहुन्छ।
जहाँसम्म मेरो कुरो छ, मैले तपाईँलाई होइन ठिक छ, अरू अरू
होइन, मैले तपाईँ लगायत केही भन्दैछु, तपाईँले नाम लिए जस्ता कतिपय त्यहाँ असन्तुष्ट भएर बसेका छन्, तिनले पनि भोलि साथ छोडिदिन सक्लान्।
अब उहाँहरूको कुरो, म आफ्नो कुरो, मैले त 11 गते मतदान गर्नुभन्दा अर्थात् शनाखत गर्नुभन्दा अघिल्लो दिन राति 9 बजेसम्म चलेको बैठकमै मैले राति एक दिन अगाडि मैले तपाईँले भने जस्तै यो सही बाटो हो भनेर मैले आफूले चेताएसम्मको बाटो मैले त्यहाँ प्रस्तावित गरेको थिएँ, तर मान्दै मान्दिनँ भन्नुभयो।
बरु गाँस छोड्नु साथमा छोड्नु भन्ने उखान पनि छ।
भोलि 11 गते फेरि बिहान मैले फोन गरेँ महतोजीलाई र तपाईँले भने जस्तै उहाँहरूको यो परिस्थितिबाट मलाई किन दुःख नहुनु, मेरा त सङ्गी हुन्। राजेन्द्र महतोजीसँग खास गरेर महन्तजीसँग त जसपा राजपा भएपछि तपाईँलाई जाब 3-4 वर्षको सङ्गत छ, राजेन्द्र महतोजीसँग त मेरो लामो कालखण्डको सङ्गत छ।
हो, तपाईँ महासचिव उहाँ अध्यक्ष हुँदाको हेर्नुहोस् त,
म महासचिव, उहाँ अध्यक्ष भएर लामो समय एउटा पार्टी नै हामीले सञ्चालन गरेका छौँ। यो देशमा लोकतन्त्रको लागि राजाको त्यो भने त मैले म हो त्यस्तो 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 व्यक्तित्व, उहाँसँगै म जेल बसेँ, जेलमा सँगै एउटै ठाउँमा सुतेका छौँ, उहाँको खुट्टा मेरो जिउमा, मेरो खुट्टा उहाँको जिउमा, एउटै सिरक एउटै सिरानीमा हामी बसेका छौँ।
त्यही त तपाईँहरू जस्ता नेता कार्यकर्ताले बनाएको व्यक्तित्व त गर्लम हुँदैछ नि।
किन न दुःख हुनु? साँच्चै पनि उहाँले मलाई, मैले उहाँलाई सहयोग गरेर राजनीतिमा हामी यहाँ पुगेका छौँ। आज जुन अवसर आएको छ, यसरी जुन अवस्था आएको छ, त्यो त म त भगवान्सँग के कल्पना गर्छु र मैले उहाँहरूलाई आग्रह पनि गरेको छु, अहिले पनि केही बिग्रेको छैन। अझै पनि हिजो म के भन्छ उपेन्द्र यादवजीको अध्यक्षताको कार्यकारिणी समितिको बैठकमा उपस्थित थिएँ, आज पनि कन्टिन्यू छ। थाहा छ त्यो माइन्युट रजिस्टरमा अझै पनि उहाँको नाम छ र माइन्युट रजिस्टरले अझै पनि महन्त ठाकुर, राजेन्द्र महतो यो 3-4 जनालाई त उहाँहरूले अलिअलि कारवाही गर्नुभएको थियो, बाँकी साथीहरूको नाम त्यत्तिकै छ त्यहाँ। आउनुहोस्, हस्ताक्षर गर्नुहोस्, बैठकमा सहभागी हुनुहोस्, निर्णय प्रक्रियामा लिनुहोस्। अर्थात् म र तपाईँ संवाद गरिरहँदासम्म कोही निकालिएको चाहिँ छैन। निर्वाचन आयोगको निर्णय 11 गते आयो, बैठक 12 गते बस्यो।
मैले यहाँ तपाईँले
मेरो उहाँहरूप्रति सहानुभूति छ र राजनीति हो कि म घमण्ड साथ तिमी सिद्ध्यौ, तिमी बर्बाद भयो भनेर म त्यो तल्लो स्तरको टिप्पणी गर्दिनँ। केही न केही बाटो लाग्ला नै। मैले भने जस्तैको राजनीति त्यो के भन्छ कानुनी व्याख्या उहाँहरू गर्दै हुनुहुन्छ कि होइन, हाम्रो त पदै जाँदैन, हामीसँग रहेका भगवान् उनके मुखमा घी सक्कर। तर मैले पढेको किताब र तपाईँले पढेको किताब, महतोजीले पढेको किताब त किताब त एउटै हो, त्यही राजनीतिक दल सम्बन्धी ऐन 2073 होइन, त्यसको धाराहरू त्यही हुन्। धारा 32 को 1 को ग नयाँ पार्टी खोलेसमा त्यसमा संलग्न हुने भएमा कुनै न कुनै बाटो लाग्ला नै। अब अहिले तपाईँले भने जस्तै कोशीले खोल्सो फेरेको छ हैन, छेउछाउ पानी बगेको छ, केही न केही बाटो लाग्ला नै। राजनीतिमा समाप्त कहाँ कोही हुन्छ र, राजनीति छ।
तर रावण बनाइँदैछ भनेपछि त त्यो त समाप्त मात्र होइन, अस्तित्व नामेट हुने अवस्थातर्फ गएको भन्ने देखिन्छ।
अहिलेको वर्तमान परिस्थिति हेर्दा त साँच्चै रावणले जसरी घमण्ड गरे नि, होइन म त थाहा थियो, रावणलाई थाहा थियो। हेर्नुहोस् वाल्मीकिको रामायणमा हेर्नुहोस्, रावणलाई थाहा थियो, अन्तिम अन्तिम संवादहरूमा उहाँलाई थाहा थियो कि होइन म त सिद्धिँदैछु, म अहिले पनि सीतालाई फर्काइदिएर युद्ध विराम गरेँ भने सायद यो लङ्का पनि बाँचिएला र मेरा सन्तति म सबै बाँच्यौँला। तर पनि त्यो यस्तो स्थितिमा आइपुग्नु भएको थियो रावण, यो होइन अब त्यो सब बरु शहादत दिनु राम्रो, तर अब रामसँग युद्ध विरामको लागि कुरा गर्नु भनेको लम्पसार हुनु हो, सरेन्डर गर्नु हो, आफ्नो इतिहासलाई मिटाउनु हो भन्ने जस्ता फकत स्वाभिमानका खातिर लडिरहनुभयो। लड्दा लड्दै सपरिवार बित्नुभयो र आज आएर अन्य रामायणमा उहाँको प्रशंसा होला, तर वाल्मीकिको रामायणमा रावणलाई एकजना नराम्रो व्यक्ति, घमण्डी व्यक्ति, लङ्कालाई ध्वस्त गरेको व्यक्ति, व्यभिचारी व्यक्ति भनेर आजको इतिहासमा चित्रण गरिएको छ।
अर्थात् दानवीकरण त्यहाँ गरियो।
महन्तजी हो, दानवीकरण गरिएको छ।
अब एउटा
महन्तजीलाई थाहा छ, महन्तजीलाई थाहा छ म पराजय जाँदैछु, म मात्र पराजय होइन, म पछाडि लागेका साथीहरूको पनि भविष्य अन्यल छ।
तर ती रावण त असाध्यै धेरै विद्वान हुन् नि बुझ्दा।
अब त्यो त मैले वाल्मीकि रामायणको कुरो गरेँ, अन्य कुनै रामायणमा मैले पनि सुनेको छु धेरै राम्रो चित्रण गरिएको छ,
खैर ओके, खैर अब है राजनीतिक भविष्य सुरक्षित, मैले अघि भने नि शक्तिको पुजारी, मैले त्यसरी पनि तपाईँलाई विषय जोडिराखेको थिएँ, तपाईँले कति मार्क गर्नुभयो। बहुमततर्फ लाग्यो अथवा शक्ति जोसँग छ त्यसैतर्फ झुकाव गर्नुपर्छ भन्ने तपाईँको प्रष्ट सन्देश थियो। त्यसको अर्थ अर्थात् तपाईँलाई के आरोप लागेको छ भने नि मनिषजी, यो बिचमा जब खटपट भयो पुस 5 को प्रकरण, त्यस पछाडि जेठ 8 को प्रकरण, त्योभन्दा अगाडि पुस 5 र जेठ 8 बिचका यी जुन घटनाक्रम भए, मूल रूपमा ओली नेतृत्वको सरकारले हेर्ने दृष्टिकोणबाट बढ्ता कन्ट्राडिक्सन र धार परिवर्तन भएको देखिन्छ।
त्यति मात्र होइन, त्यो हो एकदम।
खास पानी ढलो त्यहाँ छ, डिमार्केसन लाइन तपाईँहरूको पार्टीको। त्यस पछाडि सत्तातर्फ बढेको हिमजिम एउटा समूहको उसँग भइरहेका लेनदेन, बार्गेनिङ, त्यसले त्यो सत्ता समीकरणको बाछिटाहरूले प्रदेशहरूमा पारिराखेको असर, त्यो असरबाट प्राप्त हुन सक्ने सम्भावित लाभमा तपाईँलाई किनारा लगाइदिए, त्यस पछाडि तपाईँ असन्तुष्ट हुँदै हुनुहुन्थ्यो, त्यसको परिणाम पनि हो आज उहाँहरूले भोग्नुभएको भन्ने एक खालको व्याख्या रहेछ। यो कति सत्य छ? अर्थात् प्रदेश 2 मा प्रदेशको मुख्यमन्त्री परिवर्तनको चर्चा चलिरहेको थियो, त्यहाँ कुनै अर्को पात्रको नाम आयो, तपाईँ जस्तो योगदान गरेका कार्यकर्तालाई त्यहाँ किनारा लगाउन खोज्यो, यसबाट पनि त्यहाँ तपाईँ त्यसदेखि नै असन्तुष्ट हुनुहुन्थ्यो, दृष्टिकोणमा त हुनुहुन्थ्यो, योगदानलाई पनि अवमूल्यन गरेका कारण भन्ने एक खालको आरोप, असन्तुष्टि, चर्चा यो रहेछ। यो के हो? तपाईँकै मुखबाट सुनौ न।
भूपालजी, प्रदेश सभाका सबै साथीहरू मुख्यमन्त्रीका लागि योग्य छन्। यो मैले कुनै थ्योरिटिकल कुरा गरेको होइन।
त्यो त हो, तर योगदान, राजनीतिक लगाव
त्यो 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 योगदान र राजनीतिक लगाउ गरी मूल्याङ्कन गर्नुभएकोमा तपाईँले धन्यवाद। तर त्यो मैले अवसर पाएँ पाइनँ भन्ने जस्ता कुराहरू व्यक्तिगत थिए होला, तर त्यो व्यक्तिगत कुण्ठा चाहिँ यो निर्णयमा कतै प्रभावित भएको छैन।
तपाईँसँग छैन।
यो व्यक्तिगत कुनै प्रकारको ल ठिकै छ, मुख्यमन्त्री बनाइदिनु भएन, मन्त्री बनाइदिनु भएन, तर मनिष सुमनलाई मनिष सुमन बनाउनमा राजेन्द्र महतोको त धेरै योगदान होला नि।
यो उहाँले चलाएका जुन आरोप
त्यही भएर ती कुराहरू तथानाम हुन्, मैले त्यतातिर ध्यानै दिएको छैन। मलाई आज यहाँसम्म पुर्याउनुमा सबैको योगदान होला, तपाईँको पनि योगदान होला, आम जनताको पनि योगदान होला, त महतोजीको पनि त केही योगदान होला हो। मैले त्यो प्रति धन्यवाद दिँदै मैले के भने जता शक्ति उता ढल्केको चाहिँ होइन, यो एकदम किमार्थ गलत हो। पुस 5 गते ओलीजीले पहिलोपटक संसद विघटन गर्दा पुस 7 गते हामी बैठक बसेर आन्दोलन गरेका थियौँ। त्यो फाल्गुनको 11 गतेसम्म सर्वोच्चले रिभाइभ नगरुन्जेलसम्म, रिस्टेट नगरुन्जेलसम्म त्यो आन्दोलन तपाईँलाई धनधोर चल्यो।
हो,
त्यो आन्दोलनमा म मात्र सहभागी थिइनँ, स्वयं महतोजी पनि गएर लामो लामो भाषण जनकपुरमा गर्नुभएको छ, आज पनि तपाईँको रेकर्डमा होला। स्वयं महन्त ठाकुरजी पनि सभाहरूमा बोल्नु भएको छ, उहाँहरूले सभामा बोलेका थिए विचारहरू सबैका सबै पार्टी पङ्क्ति ओलीले गलत गर्यो, ओलीले गलत गर्यो, ओलीले गलत गर्यो, यो संसद रिस्टेट हुनुपर्दछ, यो प्रतिगमन हुन् भनेर भनेकै छन्।
फागुन 11 गतेसम्म। तर फागुन 23 गते मैले सुरुमै निवेदन गरेको थिएँ अन्तर्वार्ताको, फागुन 23 गते कुनी कहाँ के पाक्यो, कहाँ बादलले के गर्यो, एउटा समिति बनेको रहेछ।
फागुन 23 तपाईँले सम्झाउनु भयो, त्यो बेला नेकपा फुटेको अवस्था थियो, सर्वोच्च अदालतले दिएको आदेश
त्यो दिन बेलुका फुट्यो, होइन फुटेको चाहिँ बेलुका 4 बजे हो, दिउँसो 11 बजे दुईजनाले, दिउँसो 11 बजे तिनीहरूले एउटा रचना बुढिसकेका थिए।
11बाट। ए
त्यसपछिको यो 4-5 महिनादेखि तपाईँले मनिष सुमनलाई मौन पाउनुभयो होला। मैले धेरै थोरै, किनकि मनले आत्माले सबले भन्दै थियो होइन यो ओली प्रतिगमनकारी हो, ओलीले गलत गरेको छ, तर पनि कहिले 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 म कहिले मुद्दा फिर्ता गरिदिने, कहिले तपाईँलाई ल ठिक छ यो नागरिकताको लागि एउटा समिति बनाइदिने, कहिले यो यस्ता चुटपुट काम गरेर उसले पुरै महन्त ठाकुरलाई अल्झाएको थियो ओलीले।
हो, तथापि तपाईँ जोगिँदै बोलिराख्नु भएको थियो,
र महन्त ठाकुरजी निष्ठाका साथ होइन ओली ठिक छ, ओलीले त सब गर्छ गर्दैछ भन्ने जस्ता विश्वासका साथ उहाँले आफ्नो सिङ्गो घरै भत्काउनु भयो।
आंशिकता गर्दैन।
हामी तत्क्षण पनि सन्तुष्ट थियौँ भन्ने छैन। म आफै भाषण गरेर आएको मान्छे, तपाईँको झापामा भाषण गरेँ, थुप्रै ठाउँमा मैले भाषण गरेर आएको मान्छे, राजविराजमा मेरै निर्वाचन क्षेत्रमा हामीले त्यो एउटा सभा गरेका थियौँ, तपाईँलाई माघ 10 गते हो कि कति गते हो, त्यो सभा राजविराजकै सप्तरी जिल्लाकै ऐतिहासिक थियो। त्यहाँको एउटा रङ्गशाला छ, त्यो रङ्गशाला विगत 25औं वर्षदेखि त्यति सङ्ख्या कुनै सभामा आएको थिएन जति सङ्ख्या पुरै लबालब भरेको थियो। त्यत्रो परिश्रम गरेर हामीले ओलीलाई फ्याल्यौँ। हो, फ्याल्ने काम अन्तिम काम त साँच्चै भन्ने हो भने त्यो रिस्टेट गर्ने काम, संसद रिस्टेट गर्ने अन्तिम काम त सर्वोच्च अदालतले गरिदियो। तर त्यो सर्वोच्च अदालतभन्दा पहिले पनि जनता समाजवादी पार्टीका प्रत्येक कार्यकर्ताको एक न एक बुन्द पसिना लागेको थियो। सबैका सबै सडकमा ओर्लेका थिए, स्वयं राजेन्द्र महतो पनि सडकमा ओर्लिनु भएको थियो। तर कुनै कहाँ के साजिस भयो, त्यसपछि ओलीजीसँग सामिप्य रहेको रहे। अनि मैले के गर्ने, मेरो आत्मा के मान्दै थियो होइन ओली ठिक छ भनेर मैले त्यहाँसम्म साथ दिएँ, ल ठिक छ तपाईँहरू, अन्तिममा सकिएन। अनि मैले अस्ति श्रावण 10 गते बेलुका मैले प्रश्न भने यसरी गरौँ, तर पनि मान्नु भएन, होइन अब त एकदम अगाडि बढिसक्यो। मैले 11 गते बिहान पनि फोन गरेँ, म अब उता शनाखत गर्छु, होइन बस विचार गर भनेर महतोजीले भनेको भने गर्नुभयो। मैले 10 मिनट बाँकी छ, अब के विचार गर्ने? अनि स्वविवेक प्रयोग गरेर कुनै त्यो तपाईँले फेरि कता कता मन्त्री मुख्यमन्त्री भनिरहँदा तपाईँको आशय मैले जस्तो बुझेँ, तर कुनै प्रकारको सुन्नुहोस् गोपालजी, कुनै प्रकारको
नै तपाईँलाई लागेको आरोपको विषय मैले त उठान गरिदिएको, यो तपाईँलाई क्लियर गर्ने प्लेटफर्म पनि हो नि।
होला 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 आरोप लगाउनेहरू लगाउलान्, तर एकदम स्वविवेक प्रयोग गरेर मैले यो निर्णय गरेको हुँ।
अब यस बापत चाहिँ
बहुमतले आधिकारिकता पाउँछ, आधिकारिक पार्टीमा बस्नुपर्छ। जनता समाजवादी पार्टीको कार्यकर्ता हुँ, त्यसको आधिकारिकता जता रहन्छ, जनता समाजवादी पार्टी जता रहन्छ, समाजवादी पार्टीको झन्डा जता रहन्छ, त्यसका नीति सिद्धान्त जता रहन्छन्, पार्टी पंक्ति जता रहन्छ, म त्यही कार्यकर्ता हुँ। मलाई छोडेर बरु कोही जान खोजेका छन्, मलाई त्यहाँसम्म पुर्याइदिए होइन। म त गजेन्द्र बाबुको सद्भावना पार्टीको सदस्य नथिएँ, त्यो सदस्यता एक दिन राजेन्द्र महतोजीहरूले निर्णय गरेर होइन अब राजपा भयो भने म त त्यहीँ छु, राजपालाई एक दिन जसपा भने म त त्यहीँ छु।
खैर
मैले मधेसको राजनीतिमा कहिले पंक्ति परिवर्तन नगर्ने मान्छे, आज आएर तपाईँहरूले के भन्नुहुन्छ भने पंक्ति व्यक्ति परिवर्तन, व्यक्तिको साथ लागेको थिएन, विचारको साथ लागिएको थियो, सिद्धान्तको साथ।
ओके, अब गजेन्द्र नारायणको कुरा ल्याउँदै गर्दा, सद्भावना कुरा ल्याउँदै त्यहाँ सैद्धान्तिक पक्ष, ती पार्टीहरूको गठन अहिलेको तपाईँ मूलधारमा भन्नेको सैद्धान्तिक पक्षसँग कता कता अन्तर्विरोध त्यहाँ पनि देखिन्छन् केही केही मुद्दामा, त्यसमा म सैद्धान्तिक पक्षमा आउँछु नै। त्योभन्दा अगाडि अन्तिम यो खण्डलाई अन्तिममा म बिट माग्छु। अब बाहिरबाट देखिँदा किता परिवर्तन गरौँ भनेको छ, किनकि ठुलो पोस्चर एक्सपोजरको हिसाबले विगतको नेतृत्व गरेर त्यहीसँग आएर मिसिएको हिसाबले आज एउटा पार्टी बनिराखेको हिसाबले त्यहाँबाट छडेर त्यो नेतृत्व चाहिँ अर्कैतिर, तपाईँ चाहिँ फेरि मूलमै भनेर तपाईँले मूल भनेर बसिराखेकोमा बसिरहँदा चाहिँ तपाईँले छोडिदिनु भयो भन्ने आक्षेप लागेको छ। अब ठुला बडाको ट्याग लाग्ने गरेको छ नि त, त्यस हिसाबले पनि होला। अब तपाईँ मूलमै बसे बापत चाहिँ त्यस बापत आउने कुनै लाभमा मान्छेले यो पनि त व्याख्या गर्छन् नि, त्यस बापत कुनै लाभ पाउने अवस्था छ यो किसिमको
गलत हो। मैले एकदम स्वविवेकले कुनै लाभको इन्तजार गरेर होइन, कुनै लाभ आउनेवाला छ छैन त्यो त राजनीति हो होइन, भविष्य कसलाई थाहा छ र।
अब आउनेवाला पनि छ।
तर म अहिले वर्तमानमा चाहिँ त्यस्तो कुनै प्रकारको होइन, निष्ठा र इमान्दारिताका साथ जता देखेँ साँच्चै प्रतिगमनको विरुद्ध लड्नुभयो उपेन्द्रजी। उपेन्द्रजीको हिजोको विगतसँग पनि म धेरै साथसाथी छु। उपेन्द्रजी मेरो सङ्घीय सांसद, म उहाँको प्रदेश सांसद। अब त्यो पार्टीको पनि नीति विचार मैले देखेँ, सब म देखिआएको छु। अहिले अरू सिद्धान्त मिलेरै हामी पार्टी एक गरेका थियौँ, तर विगत यो ओली प्रकरणमा ओली प्रकरणमा हामी सँगै आन्दोलन गरेका थियौँ। एक दिन आन्दोलन उहाँ लगातार गरेको गरे गर्नुभयो, महन्तजीहरूले होइन ओली ठिक छ भनेर एक दिन तपाईँलाई ओलीसँगै लसपसिना खोज्नुभयो। त्यो सबै मैले देखेर विचार गरेर, अर्को कुरो अहिलेको वर्तमान परिस्थितिमा जनता समाजवादी पार्टी जता रहन्छ त्यता पार्टी जता रहन्छ, यो सबै सोच विचार गरेर स्वविवेकी ढङ्गले मैले गरेको निर्णय हो। यसको बापत यो कोहीसँग साटेको होइन, यो कुनै पद प्रतिष्ठा लोभ लालचसँग केहीसँग मैले आफ्नो स्वविवेकलाई साटेको होइन। तपाईँले अनुमान गरेका बाँकी सब कुराहरू फगत हुन्, त्यस्तो केही होइन। भोलि अवसर आयो भने भोलिको दिन भोलि देखा जाला, मैले भोलिको अहिले ठुकुवा गर्न सक्दिनँ। तर अहिले चाहिँ एकदम स्वविवेक विचार पुर्याएर र जे मनले भन्यो, जे आत्माले भन्यो, जे दिलले भन्यो, हो त्यो अनुसार मैले निर्णय गरेको
तर पार्टी आफैमा एउटा राजनैतिक दल निर्जीव हो, त्यसलाई सजीव बनाउने गतिशील बनाउने त नेता कार्यकर्ताले हो, आत्मा भर्ने काम।
हो।
अब त्यो पार्टीले आज मनिष सुमन ठ्याक्कै नाम तोकेर पो थाहा नहोला, भोलि राजकिशोर महतो अथवा अरू कुनै पात्र, मैले एउटा नाम मात्रै दिएको अहिले, प्रमोद शाह, यस्ता थुप्रो पात्रहरू चाहिँ यो गठबन्धन बचाए बापत, संसद जोगाए बापत, ओली विरुद्धको आन्दोलनमा डटेर लागे बापत, खैर बीचबीचमा उहाँहरूले गुट परिवर्तन गरे पनि ढलमलिएको देखिए पनि कुनै न कुनै लाभमा पुग्ने उहाँहरू, मैले उदाहरण दिएको है, प्रतिनिधि त्यही खेमाको गुटको पनि अरू हुन सक्लान्, अर्को गुटको लाभको पदमा त पक्का जाँदै हुनुहुन्छ नि, मन्त्री जानका लागि बार्गेनिङ र दबाब सुरु भयो, यो खालको चर्चा सुरु भएको छ कि यो पनि फगत गलत हो?
होइन, जनता समाजवादी पार्टीले आन्दोलन 5वटा दल मिलेर एउटा गठबन्धन बनायो सबै। त्यो गठबन्धन अस्ति विजितै प्राप्त भयो, सर्वोच्च अदालतबाटै विजय प्राप्त गर्यो। सर्वोच्च अदालतले त्यो गठबन्धनको माग बमोजिम शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनायो। त्यो गठबन्धन विजितै प्राप्त भयो। कसैले कसैलाई व्हिप नलगाउनु, तिनीलाई यति बजे यति बजेभित्र शपथै गराउनु भन्ने जस्तो विश्वासको मत लिए। विश्वासको मत लिँदा पनि कसैले कसैलाई व्हिप लगाएन। उहाँ प्रतिनिधि सभाबाट चुनिनु नै भएको छ। अब त्यो गठबन्धनमा बसेपछि, गठबन्धनको सब होस्टेमा हैसे लगाएपछि आज त प्रधानमन्त्रीको नेतृत्वको सरकारमा जानु यो त स्वाभाविक होइन, यो अस्ति नै निर्णित कुरा हो। हामी फलानुलाई प्रधानमन्त्री बनाउन सशरीर सर्वोच्च अदालतमा गएर आवेदन गरेका थियौँ, सोही अनुरूप उहाँ प्रधानमन्त्री बन्नुभएको छ र उहाँको सरकारमा जानु एकदम स्वाभाविक कुरा हो। र यो तपाईँले प्रमोद शाहहरूको अथवा कसैको नाम लिनुभयो, त्यो लाभको लागि गुट परिवर्तन गरे भन्ने, अब उहाँहरूको विचार त उहाँहरूलाई आफै प्रश्न राख्नु होला। तर मलाई जहाँसम्म लाग्छ थुप्रै साथीहरू त्यताको व्यवहारले पनि,
आजित छन्।
महन्त ठाकुर राजेन्द्र महतोजीको व्यवहारबाट पनि गुट परिवर्तन गरे, गुट मात्र परिवर्तन गरे, पार्टी तीको ती छ है। उहाँहरू पनि जनता समाजवादी पार्टीमै हुनुहुन्छ। अब यो व्यक्तिसँग नजिक, भोलि त्यो व्यक्तिसँग नजिक, त्यो आफ्नै ठाउँमा होला र व्यक्ति व्यक्तिसँग नजिक पनि हुनु हुँदैन। म त विचारसँग नजिक हुनुहोस्, उसँग विचार मिल्छ, विचार छोडेर जानेसँग छुटिनुहोस्। कोही व्यक्तिसँग सामिप्य राखेर त्यो पटक्कै नपरेको, विचार नबुझेका अथवा कता कता राजनीति गर्छु भन्ने लहर मात्र बोकेकाहरू नभए कुनै सिद्धान्तसँग नजिक भएर राजनीति गर्नुपर्दछ। केही साथीहरू उहाँहरूको व्यवहारका खातिर पनि, केही साथीहरू म जस्तै मूल पार्टी कुन हो भनेर पत्ता पहिचान गरेपछि यता आएका हुन्। त्यो क्रम अझै पनि जारी होला, अझै पनि साथीहरू आइरह होलान्।
खैर तपाईँले अहिले भनेको एउटा विषय मैले मार्क गरिरहेको छु, त्यसलाई म बिचमा सैद्धान्तिक फ्रेमवर्कमा रिलेट गर्छु।
अहिले त
भनेको गठबन्धन भए बापत सरकार परिवर्तन भएको छ, अब त्यसमा सरकारमा जानु के अन्यथा छ भन्नुभएको छ, त्यसलाई सैद्धान्तिक फ्रेमवर्कमा म बिचमा ब्रेकमा त्यही त त्यसलाई म बिचमा रिलेट गर्छु।
यो पहिलेदेखि निर्णित कुरा हो।
अब सैद्धान्तिक यावत घटनाक्रमको विषय एउटा रह्यो, अब सैद्धान्तिक फ्रेमवर्कमा यी गतिविधिलाई जोडौँ। मूल रूपमा तिनवटा दृष्टिकोणबाट राजनीतिलाई हेरौँ, एउटा आन्दोलनको राजनीति, एउटा निर्वाचन वा चुनावको राजनीति, अर्को सत्ताको राजनीति। एकछिन सत्ताको राजनीतिलाई परै राखेर दुईवटामा आन्दोलनको राजनीति र निर्वाचनको राजनीतिमा मधेसलाई केन्द्रित गरेर हेरौँ। गजेन्द्र नारायण सिंहको पालादेखि तपाईँले कुरा ल्याइराख्नु भयो, वेदानन्द झादेखिकै विषय अझ आउलान् होइन। मूल रूपमा 63 पछाडि अन्तरिम संविधान आउने बेलादेखि यताका घटनाक्रमलाई आन्दोलनको राजनीतिमा प्राय तपाईँहरू सँगसँगै जस्तो देखियो। निर्वाचनको राजनीतिमा पनि करिब करिब सँगसँगै जस्तो।
संविधान जारी हुने बेलामा बरु उपेन्द्र यादवजी र तपाईँहरू बीच मतान्तर देखिन्थ्यो त्यो बेला, पछाडि त्यो पनि करेक्सन भएर आएको देखियो। सत्तामा पुगे पछाडि सबै सिसा जस्तो फुटेको देखियो। तपाईँहरूमा मात्र होइन, अरू राजनैतिक दलमा पनि प्राय यो हविगत र नियति दोहोरिएको छ। त्यो आन्दोलनको राजनीति या चुनावको राजनीतिको म्यान्डेट तपाईँहरूलाई के थियो एकपटक स्मरण गर्नुहुन्छ?
राम्ररी याद छ,
स्मरण गराइदिनु न ती जनतालाई आज
हो, राम्ररी स्मरण छ, स्मरण गराइदिने होइन, सबैलाई स्मरण छ। सबभन्दा पहिले त यो देशमा हामी लामो, म अलिक पुरानै जान्छु, 64देखिको निर्वाचन, 70को निर्वाचन, 74को निर्वाचन, विगतमा हामी छुट्टा छुट्टै भएर लड्दा, 13वटा पार्टी भएर निर्वाचन लड्दा सबै भनाउँदा नेताहरू पराजित भएका थिए। सिङ्गो सबै मधेसवादी पार्टीको सङ्ख्या जोडेर भए पनि त्यो संविधान सभाको त्यो 600 सिटमा पनि तपाईँलाई थोरै थियो। तर त्यहाँ जनादेश के दिइएको थियो भने तिमीहरू मिलेर लड। 2074को निर्वाचन हामी गठबन्धन गरेर लड्यौँ। तत्कालीन समाजवादी पार्टी र तत्कालीन राष्ट्रिय जनता पार्टी बीच एउटा चुनावी गठबन्धन भयो, भले त्यो प्रदेश 2 मा मात्र भयो, तर प्रदेश 2 मा मात्र पनि त्यो गठबन्धन गरेर हामीले निर्वाचन लडेपछि एउटा सन्तोषजनक परिणाम आयो। धेरै राम्रो आयो भनेर पिठ्यु थपथप्याउनु हुँदैन, तर एउटा सन्तोषजनक परिणाम आयो। र त्यो परिणामले के भनेको थियो भने तिमीहरू आन्दोलन मात्र होइन, पार्टी सञ्चालन पनि अब एक भएर गर। विगतमा हामी जति जे हुँदा पनि प्राय आन्दोलन मधेसका सबै पार्टीहरू संयुक्त रूपले नै गरेका छन्। र 2074को त्यो निर्वाचन पश्चात होइन, सँगै बस, एउटै पार्टीमा बस, एउटै चिन्ह लिएर आऊ, हामी तिमीलाई मत दिन्छौँ, छुट्टा छुट्टै लडेर आउँछौ भने हामीलाई अप्ठ्यारो हुन्छ भन्ने जस्ता जनादेश मतादेश पाएपछि हामीले गत वर्षको वैशाख 11 गते हामीले पार्टी एकीकरण गरेका हौँ।
परिबन्धले,
परिबन्धले होइन, त्यो मतादेशका आधारमा, आखिर मतकै आधारमा हामी चल्ने हो, जनताकै आधारमा चल्ने हो। जनताले आदेश दिएपछि
तर त्यो डेटमा परिबन्ध आइलाग्यो।
त्यो डेटको त एउटा मध्यराति कुसमय नै थियो, नभए त्यो एकीकरणका कुराहरू लामो समयदेखि चलिआएका थिए। 74को मङ्सिरमा चुनाव सम्पन्न भएको थियो र 77को वैशाखमा, 76को वैशाखमा आएर पार्टी एकीकरण भएको थियो। त्यो लामो समय
अर्थात् तिमीहरूले मुद्दा राम्रो उठाउँछौ, त्यसलाई कार्यान्वयन गर्न एक भइराख भन्ने मूल रूपमा सार सन्देश थियो होइन।
एक भइराख हो, एक भइराख। अनि त्यो धेरै भएपछि तपाईँलाई पार्टी एकीकरण भएको हो वैशाख 11 गतेको मध्यरातमा। एकीकृत पार्टीले गतिविधि पनि सँगै गर्नुपर्छ। अब त्यो तपाईँले भन्यो नि मध्यरातमा एउटा परिबन्धमा त्यो चाहिँ अलिकति छलफल बाँकी थियो जस्तो लाग्छ, अलिक हतारमै भयो। त्यो कोरोनाको महासमयमा मुखमा मास्कै लाएर मध्यरातमै पार्टी एकीकरण गरेको, अर्को पार्टी फुट्न डर, ती सबैका बीच अलिकति अभ्यास चाहिँ गर्न बाँकी नै रह्यो।
त्यो पनि झन्डै झन्डै अर्को पार्टी फुट्ने हो कि भन्ने डर,
त्यही अभ्यासको खोटो होला। त्यसपछिका दिनहरू
महाधिवेशन गर्ने गर्ने भन्दा भन्दै सारियो, सम्भव भएन।
भन्दा भन्दै तपाईँलाई सार्दै गयो, हुँदा हुँदा तपाईँलाई पार्टी आज यो हविगतमा पुग्यो।
खैर, अब मैले तपाईँलाई सोधेको चाहिँ त्यो आन्दोलनको मोर्चा थियो नि तपाईँहरूको, त्यसमा विमति हुन्न कि आन्दोलनको बेला युनाइटेड देखिन्छ कि त?
हो होइन, विनती कार्यकर्तामा कहीँ दोष हुँदैन।
निर्वाचनको बेलामा पनि लगभग युनाइटेड देखियो,
हेर्नुहोस्, दोष भनेको ती नेताहरूमा हुन्छन्। जुन
माथि पनि टाउकामा पनि युनाइटेड देखियो नि त।
टाउकामै पनि अब म ठुलो कि म ठुलो, मेरो कुर्सी अगाडि कि मेरो कुर्सी अगाडि, म यो पद लिने कि त म यो पद लिने, त्यहाँसम्म पनि ठिकै छ। होइन, उसले त्यो पद पाउनु हुँदैन, उसले त्यो कुर्सी पाउनु हुँदैन, ऊ अगाडि बढ्नु हुँदैन भन्ने खुट्टा तानातानको हामी नेपाली राजनीतिको जुन बानी छ नि, हो त्यसले गर्दा तपाईँलाई कता कता कन्फ्लिक्ट आइरहेको हुन्छ। ती केही दिन हुन्, ती फगत हुन्।
आन्दोलनको मोर्चाको बेला नि, आन्दोलनको बेलाको मोर्चाको बेला त्यो बेला युनाइटेड हुँदाखेरिका बाचा कसम, सैद्धान्तिक पक्ष, एजेन्डा विमति त कसैको काहीँ देखिन्न के, त्यो कार्यकर्तामा मात्र होइन नेतामा पनि, चुनावमा पनि शक्ति आर्जन गर्नु छ, जित्नु छ त्यहाँ। एजेन्डा एकपटक एजेन्डा सम्झ्यौँ त, आम्मामा एक मधेस एक प्रदेश सत्तामा पुगे पछाडि या
एजेन्डा सबै याद छ भूपालजी, म भन्दै थिएँ एजेन्डा स्मरण गर्नै पर्दैन,
त्यही त निर्वाचन क्षेत्र चाहिँ जनसङ्ख्याका आधारको एजेन्डा थियो, राज्यका मूल राजपाट हाँक्ने क्षेत्रमा समावेशिताको मामिला थियो, हुँदाहुँदा सेनामा सम्मको विषय थिए,
आज पनि एजेन्डा त्यही छ। हामीले पुरै
सीमाङ्कन हेरफेरको विषय, संविधान संशोधनको एजेन्डा, यी सब एजेन्डा।
राज्यको पुनर्संरचना एजेन्डा त्यहीँका त्यहीँ छन्, परिस्थिति फेरिएको छ,
कार्यकर्ता जेलमा थुनिएको छ, सडिएको छ, नेता मन्त्री बनेको छ। अब हेर्नुहोस् त, त्यो एजेन्डा कति बेला मुखरित छ?
एजेन्डा अहिले पनि त्यही छ।
सत्तामा पुग्ने बेलामा तिनै आन्दोलन गर्दा एक भएका सङ्घीहरू, निर्वाचन गरेका निर्वाचनमा एक भएका सङ्घीहरू सत्तामा पुगेपछि विभाजित हुँदा अनि एजेन्डा सम्झेको छ, त्यो एजेन्डा मैले सम्बोधन गर्छु भनेको छ, तिनीहरू लडाइँ छ र फुट छ। यो किन एजेन्डा बिर्सिदिन्छ अनि सत्ताको कुर्सी सम्झिन्छ, यो किन?
होइन, कस्तो लाग्छ भने नि यो 4 महिनादेखि साँच्चै एजेन्डाहरू पार्टीको आन्तरिक ओलझोलमा फँसेर एजेन्डाहरू तपाईँलाई कमसिन देखिएको होला, तर हाम्रो एजेन्डा अझै पनि त्यही छ, समतामूलक समाज, वर्ग लिङ्ग क्षेत्र कसैको आधारमा कसैसँग शोषण नहोस् भन्ने हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्रसँग वाक्क दिक्क भएका थुप्रै नेपाली जनताले योभन्दा पृथक फरक एउटा पार्टीको कल्पना गरेका थिए र सोही अनुरूप हामीले देशमा पुरै आर्थिक समानता, लैङ्गिक समानता, सबै प्रकारको समानता स्थापित गर्नको लागि तपाईँले सेनाको कुरा उठाउनुभयो, अझै पनि हामी उठाउँछौँ। त्यो सेनाको संरचनामाथि हाम्रो अझै पनि आपत्ति छ। 1 लाख जति नेपाली सेना छन्, तर त्यसमा कपाल काट्ने, त्यो लुगा धुने यी मात्र मधेसिया, जरस्याप करस्याप चाहिँ मधेसिया हुनु हुँदैन। म न्याय प्रणालीमाथि हाम्रो त्यो न्याय संरचनामाथि हाम्रो आपत्ति छ। यत्र न्यायाधीशजीहरू हुनुहुन्छ, तर त्यसमा मधेसी समुदायको न्यायाधीश बिरलै पाउनुहुन्छ, बिरलै
प्रधान न्यायाधीशसम्म भइसक्नुभयो नि, अब त्यसो भन्न कहाँ मिल्छ?
भएन।
रामप्रसाद शाह प्रधान न्यायाधीश भइसक्नु भयो नि त,
एकजना देखाएर, एकजना रामवरण देखाएर तपाईँ पनि त्यो बानी छोड्नुहोस् कि एकजना रामवरण देखाएर सबै मधेसियाले अधिकार पायो भने होइन, एकजना राम अधिकारी के रामप्रसाद शाह देखाएर तपाईँले पुरै न्याय प्रणाली समावेशी भयो भएन, होइन, तर एकजना भएर हुँदैन।
भएन भन्न मिल्छ? भएकै त्यही हुनुहुन्छ त, अनि मैले त उदाहरण त्यही त दिएँ।
हामीले जनसङ्ख्याको आधारमा सिङ्गो राज्य पुनर्संरचना गर्न खोजेका थियौँ। राज्य संरचनाका प्रत्येक निकायमा समानुपातिक समावेशिता खोजेका थियौँ। मैले भनेको मधेसियाले मात्र होइन, जनजातिले, आदिवासीले, मुस्लिमले, महिलाले सबैले पाउनु पर्दछ। 42, 43, 44वटा प्रधानमन्त्री बने बहुदलीय प्रजातन्त्रमा, सबै एकै वर्ग, एकै लिङ्ग, एकै क्षेत्रका मान्छे, कोही फरक वर्गका भएनन्, कोही फरक लिङ्गका भएनन्, महिला पनि कोही भइदिएनन्। हो, यो राज्यको पुनर्संरचना हामीले खोजेका छौँ। अहिले त भौगोलिक पुनर्संरचना गरेर हामीलाई ठगियो, 7वटा प्रदेश बनाइदियो, त्यसको पनि यो खोलादेखि त्यो पनि चित्त बुझ्दो छैन, यो खोलादेखि त्यो खोलासम्म त्यो प्रदेश, यो खोलादेखि त्यो खोलासम्म यो प्रदेश, यो पहाडको टुप्पोदेखि त्यो फेदसम्म फलानु प्रदेश भनेर तपाईँलाई भौगोलिक पुनर्संरचना गरेर ठगियो।
त्यसमा पनि खै त तपाईँले उठाउँदै आएको छ।
हामीले सिङ्गो राज्य पुनर्संरचना गर्न खोजेका छौँ। हो, र त्यो राज्य पुनर्संरचना गर्ने ठाउँमा मजदुर किसान पार्टी जस्तो कति टाढाबाट मागिराख्ने, म्यानिफेस्टोमा हामीले लेखेका हुन्छौँ, घोषणापत्रमा हामीले लेखेका हुन्छौँ, सरकारमा आयौँ भने भूमि सम्बन्धी नीति यो हुनेछ, मेरो पार्टीलाई तिमीले मत देऊ भने मेरो परराष्ट्र नीति यो हुनेछ, मेरो आर्थिक नीति यो हुनेछ, यी सबै देखाएर हामीले जनतासँग मत मागेका हुन्छौँ। तर सरकारमा जाने बेलामा चाहिँ होइन, हामी त मजदुर किसान जस्तो म सरकारमा जानै हुँदैन, किनकि त्यो यस्तो हुँदैन।
अनि जनादेश चाहिँ तिमी सरकारमा गएर यो पुरा गर भने हो कि युनाइटेड भएर विपक्षमा रहेर दबाब दिएर तिनलाई पुरा गर्न लगाऊ भनेको थियो?
हामीले आफ्नो साँच्चै भन्ने हो भने हामीले त त्यो प्रतिनिधि सभामा 2/3 खोजेका छौँ। तर राज्य, तपाईँले अघि निर्वाचन क्षेत्रको पनि कुरा उठाउनु भएको थियो, निर्वाचन क्षेत्र निर्धारण आयोग यसरी हो, निर्वाचन क्षेत्र चर्चा गर्नुभएको थियो, निर्वाचन क्षेत्र निर्धारण आयोगले यसरी निर्वाचन क्षेत्र बनाएको छ, एक दिन ब्रह्माजी सबैका सबै मधेसी समुदायको दिमागमा गएर बसेर ल एउटै पार्टीलाई मतदान गरिदेऊ भन्दा पनि हामी साधारण बहुमत पनि पुर्याउन सक्दैनौँ।
यो मैले उठाएँ होइन, तपाईँहरूले उठाइराखेको विषय हो।
जनसङ्ख्याको आधारमा 50% छौँ यो देशको, तर जनघनत्व पनि मधेसमा बढी छ, 300 जना प्रति स्क्वायर किलोमिटर हाम्रो जनघनत्व छ। तर पनि त्यति मतदाता हुँदाहुँदै पनि त्यो निर्वाचन क्षेत्र यसरी काटिएको छ, यसरी मिसाइदिइएको छ कि त्यो प्रतिनिधि सभामा हामी पुग्न सक्दैनौँ। तसर्थ हामी कुनै न कुनै गठबन्धनमा सामेल हुनुपर्ने, कसै न कसैको मद्दत लिनुपर्ने हाम्रा आवश्यकताहरू हुन्छन्। नभए त हाम्रो इच्छा त के छ भने नि, सिङ्गो प्रतिनिधि सभा मेरो पार्टी मात्र जितेर आओस्, नभए 2/3 जितेर आओस्, नभए साधारण बहुमत पनि हामी जितेर आउँ। र यो संविधान संशोधनको लागि हामीले अरूसँग जुन भिक्षा मागिरहेका हुन्छौँ, सहयोग मागिरहेका हुन्छौँ, गुहार गरिरहेका हुन्छौँ, आफै आफ्नो संविधानलाई संशोधन गरौँ, आफै आफ्ना विधेयकहरू ल्याएर पारित गरौँ, आफैले एक दिन यो देशलाई समतामूलक समाज बनाइदिउँ। तर त्यति ल्याकत नभएकोले अन्य प्रधानमन्त्रीको नेतृत्वमा हाम्रो पार्टीले समय समयमा सामेल भइरहेको हुनुपर्दछ। र त्यो सामेली पश्चात पार्टीका ती मन्त्रीहरूलाई मेरो अहिले पनि सल्लाह हुन्छ र सधैँ सल्लाह हुने गर्थ्यो, त्यो व्यक्तिगत नहेरौँ, साँच्चै त्यो पोलिसी मेकिङतिर हेरौँ। राज्य पुनर्संरचना हुन बाँकी नै छ। अहिले पनि सेनाको चरित्र समावेशी छैन, न्याय प्रणालीको चरित्र समावेशी छैन। अहिले पनि साँच्चै हामीले जनसङ्ख्याको आधारमा सबै प्रकारका के भन्छ समानुपातिक समावेशिता पाइसकेका छैनौँ। अहिले पनि काठमाडौँ उत्तरका क्षेत्रहरू नेपाल हुन् भनेर त्यो कुना कन्दरा गाउँ देहातका मान्छेहरूले पत्याउनै गाह्रो छ।
त्यहाँ राज्यको पहुँच पुग्न बाँकी छ। एकातिर तपाईँलाई विकासको कुनै एकै ठाउँमा धेरै देख्नुहुन्छ, विकास अन्य ठाउँमा तपाईँ एकदम थोरै देख्नुहुन्छ। यी सबै विभेदहरूलाई समाप्त पार्ने प्रयास स्वरूप सरकारमा सामेल हौँ भन्ने हाम्रो आग्रह रहिरहन्छ।
तर जनादेश चाहिँ मतादेश, 74को चुनावको मतादेश युनाइटेड भौ, विपक्षमा बस, निरन्तर दबाब दिइराख, धक्का दिइराख, परिणाम तिम्रो पक्षमा आउन सक्छ। जनादेश त्यो थियो। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो गठबन्धनको निर्णित कुरा अगाडि नै एक्सपोज हो, यो त ओपन सेक्रेट भने जस्तो।
है, ठिक छ।
गठबन्धनले हामीले निर्णय गरिराख्नु पर्दैन, गठबन्धनको निर्णय हो, हामी सरकारमा स्वत जाने अवस्था हो भन्नुहुन्छ। तर जनादेश अहिले अघि राखेको थियो त्यो विषय अहिले रिलेट गरेँ। जनादेश निरन्तर बस, धक्का दिइराख, विपक्षमा बस, तिम्रो जनादेश हामीले यो दिउँ है, तर गठबन्धनमा हामी टाँस्यौँ, त्यसको ओपन सेक्रेट निर्णित कुरा हो, हामी सरकारमा जाने मिलो।
जनादेश तपाईँले भने जस्तै जनादेश हो, साँच्चै म पनि स्वीकार गर्छु। विपक्षमा बस, सरकारमा नजाऊ, तिमीहरू विपक्षी दल भएर एकदम वाच गरिराख। तर जनादेश कहाँ भत्कियो थाहा छ? नेकपा भत्केदेखि नै हो। जनादेशले त सिङ्गो नेपाल कम्युनिस्ट पार्टीलाई तिमी मात्र ठोस दीर्घकालीन 5 वर्ष स्थिर सरकार चलाऊ भन्ने थियो। तर उहाँले चलाउन नसकेपछि शेरबहादुर देउवाजीले पनि कल्पना गर्नुभएको थिएन, प्रमुख प्रतिपक्षी भएर कल्पना गर्नुभएको थियो। एक दिन के भयो भने उहाँहरू फुटेपछि त्यो जनादेश फेरिएको रहेछ, उहाँले जिम्मेवारी लिनै पर्ने भयो। हामी पनि त्यो 5 दलमा 5 दलको गठबन्धन बनाएर यो परिवर्तन ल्याउनमा भूमिका निर्वाह गरेकोले आज हाम्रा लागि पनि मार्ग प्रशस्त छन् जिम्मेवारी लिनुपर्ने। अर्थात् त्यो जनादेश तपाईँले 2074 को साँच्चै छ, तर त्यो 74 को जनादेशलाई ओलीजीले नवीकरण गरिदिनु भयो, उहाँले नेकपा फुटाइदिनु भयो, आफ्नै पार्टी पनि फुटाइदिनु भयो, आफ्नो प्रधानमन्त्री पद खोज्नुभयो।
त्यसपछि तपाईँहरूको बाध्यता आइलागेको
अनि देशलाई के सत्ताविहीन प्रधानमन्त्रीविहीन बनाउन त मिल्दैन नि, राज्य त कसैले कसैले सञ्चालन गर्नै पर्छ।
भनेपछि जनादेश विपरीत जाँदा दण्डित हुन्छौँ भन्ने डर छैन?
जनादेश विपरीत होइन यो जनादेश विपरीत होइन।
किन होइन?
जनादेशलाई नै अपव्याख्या गरेर ओलीजीले आफै पदच्युत हुनुभयो र पदच्युत भएपछि अब त्यही जनादेशले भन्छ कि सत्ताविहीन हुने हो, राज्य चाहिँ प्रधानमन्त्री विहीन हुने हो, राज्य त कसैले न कसैले सञ्चालन गर्नै पर्छ। हो, त्यो सञ्चालनको क्रममा आज शेरबहादुर देउवाजीको काँधमा प्रधानमन्त्रीत्व आइसकेको छ, प्रधानमन्त्री उहाँ बनि पनि सक्नु भएको छ र 5 दलको गठबन्धनमा हामी थियौँ र त्यो गठबन्धन ताका नै हाम्रो थियो, ओली रहित नेपाल बनाउने, ओली रहित नेपाल बनाउनलाई विकल्प दिने र सशरीर उपस्थित भएर विकल्प भनेको शेरबहादुर देउवाजीलाई विकल्प दिने। आज शेरबहादुर देउवाजीलाई सहयोग गर्नुपर्ने हाम्रो कर्तव्य पनि आइपरेको छ। जनादेश परिमार्जित भएको छ, जनादेश फेरिएको छ।
अब प्रदेशको कुरा गरौँ। तपाईँ प्रदेशमा राजकीय अभ्यास पनि गरिराखेको एउटा नेता भएको हिसाबले त्यहाँबाट म कार्यक्रम टुङ्ग्याउँछु पनि। तपाईँले भनेको भर्खरै मलाई स्मरण छ, हामी त चाहन्छौँ 2/3 नै बहुमत, नभए पनि साधारण बहुमत, हाम्रो चाहना अनुसारका समतामूलक समाज बनाउनको लागि जे जे चाहिन्छ त्यो गर्थ्यौँ। तर निर्वाचन क्षेत्र यस्तो बनाइएको छ, त्यहाँबाट जित्ने 100% सिट जितेर गयौँ भने पनि हामीले पार लाउँदैनौँ। फेरि यो पनि सम्झन जायज छ कि तपाईँहरू मधेसमा मात्रै राजनीति त गर्नुहुन्न, केन्द्रित बढ्ता तपाईँहरू त्यहाँ हुनुहुन्छ, गर्न त तपाईँहरू ओभरअल नेपालभरि नै राजनीति गर्नुहुन्छ, किनकि अब त थर्ड पोल भन्न रुचाइराख्नु भएको छ तपाईँहरूले। त्यति हुँदाहुँदै पनि एकैछिन केन्द्रित गऱ्यौँ प्रदेश 2लाई नै, जहाँ प्रदेश 2 अथवा मधेस भनेर जम्मा मधेस नै केन्द्रित राज्य भनेर 8वटा जिल्लालाई व्याख्या त्यस्तो हो कि जस्तो देखिन्छ, त्यो सीमाङ्कनले त्यो देखायो। त्यहाँ तपाईँहरूको सोलो डोलो आफ्नो एकल राज्य छ, राजपाट आफूले चाहे अनुरूप गर्न सकिन्छ, तर गर्न नसकेको र चित्त दुखाइको विषय ती शहीद परिवारले आजको दिनमा पनि सोध्छन्। संविधान जारी गर्नुभन्दा अगाडि तपाईँहरूको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आन्दोलन थियो। आन्दोलनका बेला सम्भवतः भदौमा म सम्झिन्छु एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको थियो, त्यहाँ आश्वासन दिएका थिए जनतालाई, शहीद परिवारलाई हामी हाम्रो प्रदेशको राज्य आएको खण्डमा 50 लाखसम्म दिन्छौँ, 10 लाखबाट बढाइएको थियो। त्यसको आलोचना पनि भयो। कतिपय हिसाबले कोही साधक प्राप्त गर्छ भने त्यसको सम्मान स्वरूप दिन्छ भने आजको दिनसम्म त्यो हो। तपाईँहरू संयुक्त मोर्चाले गरेको निर्णय आफ्नै सरकार हुँदा कार्यान्वयन भएन। एउटा उदाहरण यो छ। अब कार्यान्वयन नभएका त शहीद परिवारलाई रोजगारीदेखि लिएर अनेक त्यहाँनिर थिए।
यी कार्यान्वयन किन भएनन्? तपाईँ त आफै त्यहाँ राजपाट सञ्चालन गरेर अलिकति नमजा लाग्दैन? यी आश्वासनहरू आफैले कबोल गरेका चिज आफ्नै सरकार आफैले राजपाट हाँक्दा पनि सकिएन भन्दा कति दुःख लाग्दैन?
तपाईँको प्रश्न एकदम साँच्चै मनै छुने गरी छ। तपाईँले भन्नुभएको छ सोलो डोलो एकल सरकार छ, त्यो सोलो डोलो नै छ, अब एकल सरकार छैन। त्यहाँ काङ्ग्रेस पनि सम्मिलित छन्, त्यहाँ माओवादी केन्द्र पनि सम्मिलित छन्। तर विगत केही दिनदेखि मात्र, त्योभन्दा विगतको समयमा साँच्चै तात्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका यो जसपा निर्माण हुनुभन्दा अगाडिदेखि नै त्यो गठबन्धनकै सरकार थियो र त्यो सरकार अझै पनि छ र त्यो सरकारमा आज हाम्रा काङ्ग्रेस र उहाँ थपिनु भएको छ।
हो,
उहाँ थपिँदैमा हाम्रा ती 50 लाखवाला विचार परिवर्तन भयो, तिमी गर्न पाउँदैनौ भनेर उहाँहरूले कुनै अवरोध चाहिँ गर्नुभएको छैन। प्रदेश तपाईँले भने जस्तै साँच्चै म पनि आफ्नो पार्टीभित्र कहिलेकाहीँ प्रश्न उठाउने गर्छु। हामी देशमा यो गर्छौँ, त्यो गर्छौँ, यसो गर्छौँ, त्यसो गर्छौँ, ओली राम्रो नराम्रो भनेर औँला ठहराइरहँदा नेपाली जनताले एउटा प्रदेश सरकार त हामीलाई दिएको छ, हामी त्यो प्रदेश सरकारमा केही गरेर देखाउँ न ल। एउटा जिम्मेवारी हामीले पाएपछि त्यहाँ हामीले खोजेका सबै परिवर्तनहरू गरेर देखाउँ न, त्यहाँका आर्थिक कुरादेखि, सामाजिक कुरादेखि, कुरीतिदेखि, त्यहाँको विकास निर्माण कार्यदेखि, त्यहाँका पोलिसीहरूदेखि सबैमा एउटा मात्रै गरेर देखाउँ। भोलि सिङ्गो राज्य दिनुलाई जनताले त देख्ला, यसलाई थोरै त एउटा गाउँ त चलाउन दिएको थिएँ, त्यो एउटा गाउँ त चलाउन सकेन, आज चाहिँ देशै चलाउँछु भनेर भने हो, यो ढिपी हो कि भनेर प्रश्न उठाउन सक्छ। तसर्थ पनि हामी एकदम चिन्तित हुन्छौँ। जहाँसम्म त्यो सत्ता सञ्चालन त्यहाँ चलिरहेको छ, लालबाबुजीको मुख्यमन्त्रीत्व कालमा सबै थोक नराम्रै भयो भनी भन्दिनँ म, र सबै थोक राम्रै भयो भनेर झुटै पनि म बोल्दिनँ। त्यहाँको संसदमा मैले सरकारले गरेका राम्रा नराम्रा कामहरूको मूल्याङ्कन समय समयमा गरिरहेको कुरो तपाईँकै सञ्चार माध्यमहरूमा पनि प्रसारित हुन्छ। जहाँसम्म तपाईँले त्यो
शहीद परिवार स्वयं शहीदको विषय
शहीद परिवारको कुरो गर्नुभयो। शहीद परिवारहरू हाम्रा धरोहर हुन्, जसका सन्ततिले शहादत दिए पश्चात आज त्यहाँ हाम्रो सरकार छ। हाम्रा साथी त्यहाँ मन्त्री, मुख्यमन्त्री सत्ता सञ्चालन गरिरहेका छौँ, त्यहाँ सत्तामै छौँ र विलास गरिरहेका छौँ। शहीद परिवार हाम्रा सम्पत्ति हुन्। प्रदेश सरकारले ती तपाईँले 50 लाखवाला जुन कुरा गर्नुभयो नि, 50 लाखको कुरा हामीले के उद्देश्यका साथ तत्क्षणको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एउटा त्यो निर्णयकर्ता व्यक्ति म पनि थिएँ कार्यदलहरूमा भएकोले, किन के गरिएको रहेछ भने त्यो 50 लाख रकमले कोही जीवित रहला, कसैको एक दिन 50 लाख दिँदैमा उसको त्यो भरिपूर्ति हुन्छ भन्ने उद्देश्य थिएन। उद्देश्य के थियो भने कसै कुनै शहीद भएका छन् भने ती शहीद त्यो परिवार मात्रको जिम्मेवारी होइन, सिङ्गो राज्यको जिम्मेवारी हो, सिङ्गो मोर्चाको जिम्मेवारी हो। भोलि यसको परिवार अनन्तकालसम्म तपाईँलाई के भन्छ जीवित रहुन्, यी शहीदलाई सधैँ भावी पुस्ताले सम्झिरहन् भन्ने उद्देश्यका साथ बन्ने जति सबै संरचनाहरू त्यहाँ प्रदेश सरकारले बनाउने जति सबै संरचनाहरू, भोलि कुनै अस्पताल बनायो भने, कुनै सडक बनायो भने, कुनै विमानस्थल बनायो भने, कुनै विश्वविद्यालय बनायो भने त्यसको नामाकरण त्यो शहीदको नामले गरौँ, ताकि भोलिको पुस्ताले त्यसलाई याद राखौँ। र त्यो परिवारको कुरो, त्यो परिवारलाई हामीले रोजगारीमा प्राथमिकता दिउँ। प्राथमिकता भनेको हामीले 3 महिने 6 महिनेसम्मको ती करार नियुक्तिहरू मात्र प्रदेश सरकारले दिन सक्छन्, नभए थायी जागिरको लागि त एउटा लोकसेवाको विधि छ, त्यो विधि प्रक्रिया पुरा गर्नै पर्छ। तपाईँ विश्वास गर्नुहोस्, प्रदेश सरकारको प्रत्येक मन्त्रालयले त्यो करार जागिर दिनुमा सबभन्दा बढी प्राथमिकता ती शहीद परिवारलाई दिएको छ। र आज म दावाका साथ भन्न सक्छु, शहीद परिवारका योग्यता
मैले पुरा भएको मामिलाको प्रश्न तपाईँलाई सोधेकै छैन मनिषजी। जम्मा जम्मी लिखित चौथो या पाँचौँ बुँदामा तपाईँहरूले 50 लाखको कुरा लेखेकै छ, लिखित छ नि
छ।
त्यो किन पुरा भएन? आफ्नै शासन, आफ्नै बागडोर, त्यो दिए बापत खबरदार भनेर न तपाईँहरूलाई त्यहाँ प्रदेशले खबरदार, केन्द्रले खबरदारी गर्छ, आफैले तपाईँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ त्यो विषय।
होइन
झुट जनतालाई ढाँटेको छलेको करिब प्रदेशले त गुजार्न लाग्यो नि त समयावधि।
गोपालजी, होइन अझै समय बाँकी छ गोपालजी, अझै होइन सम्झिन्छ, अझै सम्झिन्छ।
यो विषय जनताले मूल्याङ्कन गर्दैन, सम्झिँदैन। हामीले सम्झाउने या खबरदारी गराउने हो र?
म त अझै पनि त्यो प्रदेश सरकारको मुख्यमन्त्रीजी अन्तर्वार्ता हेरिरहनु भएको छ भने म त उहाँलाई फेरि अनुरोध गर्छु, ल त्यो 50 लाख हामीले केटाएका थियौँ, हिजोको दिनमा प्रदेश अवस्थित भइरहँदा हामीसँग करका, हामी आफैले आम्दानी गर्ने ती उपायहरू थिएनन्।
अब त भइसक्यो हो।
यहाँबाट केन्द्र सरकारले हाम्रा लागि छुट्याइदिएको पैसालाई नै विनियोजित गरेर हामीले बजेट प्रस्तुत गर्नुपर्ने अवस्था थियो। तर 2-3 वर्षपछि आज प्रदेश सरकारका थुप्रै आयका स्रोतहरू पनि क्रिएट भएका छन्, हामी पनि केही कर सङ्कलन गरिरहेका हुन्छौँ। तसर्थ केन्द्रले दिएको पैसालाई विनियोजित गर्दा आफू खुसी गर्न नपाए पनि अहिले हामीले आफै कर सङ्कलन गरेर आर्थिक रूपमा केही प्रकारका समृद्ध भएका छौँ। तसर्थ पनि अबको बजेटमा अहिले पनि त्यो 50 लाख एक दिन कमिट गरेका थियौँ। भूपालजी जस्ता मान्छेहरू सधैँ यो प्रश्न दोहोऱ्याइरहनुहुन्छ, सार्वजनिक बाटोमा पनि मान्छेहरूले दोहोऱ्याइरहेको हुन्छ र त्यो कमिटमेन्ट गरिएको कमिटमेन्ट पुरा गर्थ्यौँ। आज हामी सम्पन्न छौँ, आज हामीसँग त्यो 50 लाख दिने ल्याकत छ। तसर्थ हामी सबै शहीद परिवारहरूलाई अरू रोजगारी त दिउँ, उहाँहरूलाई त के भन्छ समृद्ध हुने बाटो दिउँ, त्यो परिवारको चिन्ता त गरौँ, ती शहीदहरूलाई चिरस्मरणीय बनाउनको लागि ती इन्फ्रास्ट्रक्चरहरूको नामै ती शहीदहरूका नाममा राखौँ, त्यो तिनलाई पाठ्यक्रमहरूमा पनि तिनका ती जीवन वृत्तान्तहरूलाई लेखौँ भावी सन्ततिको लागि र 50 लाख रुपैयाँ दिउँ भनेर मैले मुख्यमन्त्रीजीलाई भनेको पनि छु, सार्वजनिक रूपले पनि भन्छु। आज समृद्ध भएको छ र त्यो सम्पन्न गरौँ, त्यो बाचा थियो।
हवस्, समय सकियो। यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। जसपाभित्रको यो विवाद कता कता जसपा कोमामा पुगेको भनिएको थियो, त्यो फर्कियो, यो खालको व्याख्या मनिष सुमनको छ। अबको राजनीतिक कोर्स, उहाँहरूको भावी दिशा के रहला, यावत विषय जोड्दै आजको कार्यक्रममा हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।